नमस्कार, लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि अहिले मुलुक लकडाउनमा छ। लकडाउनको आज हामी 18औं दिनमा छौँ। लकडाउनको समय अवधि थप गर्दै वैशाख 3 गतेसम्म लकडाउन गर्ने सरकारले निर्णय गरेको छ र आम सर्वसाधारणलाई घरमै बसेर लकडाउनको पालना गर्न र सरकारले गरेको आग्रहको पालना गर्न अनुरोध गरेको छ र यो आग्रह आम नागरिकले पालना पनि गरिरहेका छन्, घरमै बसेका छन्। छिटपुट घटना बाहेक जनजीवन सामान्य देख्न सकिन्छ। लकडाउनको आज 18औं दिनमा उपत्यका सहित मुलुकभरको अवस्था सामान्य नै छ, जनजीवन सामान्य नै छ। हुने खाने वर्गहरूलाई समस्या नभए पनि हुँदा खाने वर्गहरू गरिब, विपन्न, असहाय, महिला, बालबालिका, वृद्ध वृद्धा, श्रमिकहरूका लागि निकै अप्ठ्यारो परेको छ लकडाउनले। कोरोना भाइरसको संक्रमणले भन्दा पनि भोकै मरिन्छ कि भन्ने पिरलोले श्रमिकहरूलाई पोल्न थालेको छ। श्रमिकको नाममा आएका राहत प्याकेजहरू अरूले नै पाइरहेका छन्, वास्तविक श्रमिकहरूले राहत प्याकेज पाउन सकिरहेका छैनन्। संविधान त कानुन त 2072 सालमा जारी भएको संविधानले नैसर्गिक अधिकार प्रत्याभूत गरेको छ। गाँस, बाँस र कपास अनिवार्य रूपमा राज्यले प्रत्याभूत गर्न पाउनुपर्छ, दिनुपर्छ। बाँच्न पाउने अधिकार मौलिक अधिकारको रूपमा उल्लेख गरिएको छ। विभिन्न सन्धि र सम्झौताहरूलाई, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई नेपालको संविधानले रेटिफाइड गरेको छ र नेपाल सदस्य राष्ट्र भएको छ। तर यो विपद र यो जोखिमको अवस्थामा श्रमिकहरू भोकै बाँच्नुपर्ने अवस्था छ। सर्वोच्च अदालतले अन्तरिम आदेश र निर्देशनहरू जारी गरेको छ। कानुनभन्दा माथि गएर कानुनलाई हातमै लिएर सर्वोच्चले गरेका आदेशहरूको पनि पालना हुँदैन लोकतान्त्रिक मुलुकमा। आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। संविधानले, कानुनले प्रत्याभूत गरेका अधिकारहरू नागरिकले किन पाउँदैनन्? बाँच्न पाउने अधिकारको संरक्षण गर्ने राज्यको दायित्व हो कि होइन? र सर्वोच्चले दिएका अन्तरिम आदेशहरू र निर्देशनहरू किन पालना हुँदैन? यो विषयमा केन्द्रित रहनेछौँ। यो विषयमा कुरा गर्नको लागि हाम्रो यति बेला प्रत्यक्ष लाइभमा जोडिनु भएको छ अधिवक्ता सतीश राज मैनाली। मैनाली सर सुन्दै हुनुहुन्छ? मुलुक लकडाउनमा गएसँगै कानुन न्यायिक कुराहरूलाई हामीले हेरिरहेका छौँ। आज 18औं दिनसम्म आइपुग्दा के छ अवस्था हामीले निरन्तर रूपमा जान्ने प्रयास गरिरहेका छौँ र यो विषयलाई कोट्याउने प्रयास गरिरहेका छौँ। कानुनका विज्ञहरू, कानुनका जानकारहरू यो विषयलाई कसरी लिइरहेका छन्, हामी यो विषयलाई कोट्याउने प्रयास गरिरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ अधिवक्ता सतीश राज मैनाली। मैनाली सर सुन्दै हुनुहुन्छ हामीलाई? दर्शकबिन, हामी प्रत्यक्ष लाइभमा जोडिने प्रयास गरिरहेका छौँ, तर प्राविधिक कारणले गर्दा हामी प्रत्यक्ष लाइभमा जोडिन सकिरहेका छैनौँ। हामीले प्रत्यक्ष लाइभमा निरन्तर रूपमा जोड्ने प्रयास गर्नेछौँ। स्वतन्त्रता, समानता, बाँच्न पाउने हक, महिलाको हक, श्रमिक सम्बन्धी हक, असहाय, विपन्न र वृद्ध वृद्धाका लागि हक भन्दै संविधानमा बकाइदा साथ उल्लेख गरिएको छ। संशोधित संविधान भएसँगै 2072 सालमा जारी भएको संविधान, जनताले बनाएको संविधान, जनताका लागि भएको संविधान बनिएको छ। तर यो विपदको घडीमा, यो जोखिमको घडीमा जो रोजीरोटी गरेर आफ्नो जीवन निर्वाह गर्ने गर्थे उनीहरूलाई यो समयमा निकै अप्ठ्यारो भएको छ र संविधानमा लेखिएका ती कानुनी प्रावधानहरू पेपरमा मात्रै सीमित भएको अवस्था हामीले देख्न सक्छौँ। न्यायपालिकाको अभिन्न अङ्ग मानिएको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतलाई सबैभन्दा माथिल्लो तहको अदालत र अभिलेख अदालतको रूपमा पनि हामीले लिने गर्छौँ। तर त्यही सर्वोच्च अदालतका निर्देशित सिद्धान्त र नियमहरू, सर्वोच्च अदालतले जारी गरेका निर्देशनहरू पालना हुँदैन। राज्य संयन्त्र चुप लागेर बस्छ। यस्तो अवस्थामा आम नागरिकहरू एक किसिमले निराश भएको अवस्था पनि हामी देखिरहेका हुन्छौँ।
मानव परिवारका सबै सदस्यहरूमा अन्तर्निहित प्रतिष्ठा तथा सम्मान अविच्छिन्न अधिकारको मान्यताको रूपमा मानव अधिकार पनि प्रत्याभूत भइरहेको छ। यस्तो अवस्थामा मानव अधिकारसँग सम्बन्धित सम्झौता र विषयलाई हामीले अगाडि सार्नुपर्ने हुन्छ। निर्दिष्ट अधिकार र सिद्धान्त विपरीत गएर राज्यले काम गर्न भने मिल्दैन। अन्तर्राष्ट्रिय मूल्य मान्यता र निर्देश सिद्धान्तमा सदस्य राष्ट्रको रूपमा भइसकेपछि केही न केही सिद्धान्त र आधारभूत आवश्यकताहरूलाई पालना गर्नुपर्ने हुन्छ। नागरिकहरूलाई बचाउनु, आफ्नो नागरिकको संरक्षण गर्नु र अधिकार दिनु राज्यको प्रमुख कर्तव्य र दायित्व पनि हुन्छ। अब हामी यो विषयमा केन्द्रित हुन गइरहेका छौँ। हामी प्रत्यक्ष लाइभमा जोडिने प्रयास गरिरहेका छौँ। अधिवक्ता सतीश राज मैनाली यति बेला हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। मैनाली सर, हामी निरन्तर रूपमा प्रत्यक्ष लाइभमा जोडिने प्रयास गरिरहेका थियौँ, तर प्राविधिक कारणले यो सम्भव भएको छैन। दर्शकबिन, हामी केही समयपछि अधिवक्ता सतीश राज मैनालीसँग प्रत्यक्ष लाइभमा जोडिने प्रयास गर्नेछौँ र यो सम्बन्धी प्रत्याभूत अधिकारको बारेमा अवश्य पनि जानकारी गराउनेछौँ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसले एक किसिमको आतंक मचाइरहेको छ, आम मानिसमा त्रास बढाइरहेको छ, आम मानिस सशङ्कित भइरहेको अवस्था छ। यस्तो अवस्थामा घरभित्र बसेर संयमता अपनाउन, भयभीत नहुन र आतंकित नहुन निरन्तर रूपमा सरकारले आग्रह गरिरहेको छ। यता स्वास्थ्यमा खटिने आम नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै खटिने स्वास्थ्य विज्ञहरू र सुरक्षाकर्मीहरूका लागि भन्दै थप सुरक्षा व्यवस्था हुनुपर्ने माग पनि उठिरहेको छ र यो विपदको घडीमा कतिपय निजी अस्पतालहरूले सेवा नै बन्द गरेको अवस्था पनि हामीले देख्न सक्छौँ। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि उच्च जोखिम भएको मुलुकको रूपमा राखेको छ। अब त्यो जोखिमबाट बच्नको लागि हामीले निरन्तर रूपमा संयमित भएर बस्नुपर्ने हुन्छ। सरकारले गरेको आग्रहको पालना गर्नुपर्ने हुन्छ। 18औं दिनसम्म आइपुग्दा 9 जना सङ्क्रमितहरू फेला पर्नु भएको छ कोभिड-19 कोरोना भाइरसको। त्योभन्दा बढी सङ्क्रमितहरू भेटिएको अवस्था भने छैन। यो विषयमा आज हामी न्यायपालिकासँग जोडिएका विषयलाई जोड्ने प्रयास गरिरहेका छौँ। अधिवक्ताहरू, कानुन व्यवसायीहरू के भन्छन् यो विषयमा केन्द्रित भइरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा अधिवक्ता विष्णुमाया भूषाल जोडिनु भएको छ। अधिवक्ताज्यू।
हजुर,
हजुर, अब आज हामी लकडाउनको 18औं दिनमा छौँ। 18औं दिनसम्म आइपुग्दा श्रमिक, विपन्न, असहाय र गरिबहरूका लागि यसले निकै समस्या पारेको छ। यो विपदको घडीमा भन्दै संविधानका धाराहरूमा घाँस, बास र नैसर्गिक अधिकारको प्रत्याभूत गरेको छ। जसरी संविधानले प्रत्याभूत गरेको छ, यो विपदको घडीमा ती गरिब र असहायहरूले के त्यो अधिकार पाएका छन्? तपाईँ एउटा कानुन व्यवसायीको हिसाबले कसरी विश्लेषण गरिरहनु भएको छ?
अब यो सङ्कटको समय हो होइन। अब यो वास्तवमा अहिले हामीले नसोचेको सङ्कट हामीसँग आइलागेको छ। अब सरकारले विभिन्न निर्णयहरू गरेर स्थानीय तहको माध्यम, स्थानीय सरकारको माध्यमबाट चाहिँ त्यस्ता श्रमिकहरूलाई चाहिँ ज्यालादारीमा काम गर्ने, जो अहिले चाहिँ अब यो सङ्कटको अवस्थामा जसले काम गर्न पाइरहेका छैनन् होइन, जसलाई चाहिँ बिहान बेलुका खानाको समस्या छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ खाना दिने, अब त्यस्ता व्यक्तिहरूलाई राहत उपलब्ध गराउने भन्ने सन्दर्भमा चाहिँ वास्तवमा सरकारले निर्णय गरेको छ। तर वास्तविक रूपमा चाहिँ सबै श्रमिकहरूले खाना पाएको नपाएको अवस्था चाहिँ वास्तवमा त्यो अनुगमन नै गर्नुपर्छ होइन। सबैले नपाएको अवस्था भएको भए अहिले यसरी मिडियामा आउँदैन थियो होला। अब समस्याहरू चाहिँ छ, सबैको पहुँच चाहिँ पुग्न सकिरहेको छैन, तर सरकारले त कोसिस गरिराखेको छ र त्यो प्रभावकारी अहिले अझैसम्म हुन सकिरहेको अवस्था चाहिँ छैन।
हजुर, अब श्रमिक, विपन्न, गरिब र असहायका लागि भन्दै राहत प्याकेज ल्याउन सर्वोच्च अदालतले अन्तरिम आदेश पनि जारी गरेको छ। योभन्दा अगाडि यस्ता घटनाहरूमा पनि सर्वोच्च अदालतले अन्तरिम आदेशहरू जारी गर्ने गर्छ, तर त्यसको कुनै सुनवाई भएको देखिँदैन राज्य संयन्त्रबाट। यस हिसाबले हामी के बुझ्न सक्छौँ, मुलुकको कानुन सर्वसत्तावादीहरूको हातमा छ?
त्यस्तो पनि भनि नहालौँ होइन, मुलुकको कानुनै सर्वसत्तावादी होइन, कानुन सबैको लागि समान हो। तर कार्यान्वयनको अवस्थामा चाहिँ अलिकति हामी कहाँ समस्या छ। हस्तक्षेपकारी ढङ्गबाट चाहिँ अलिकति जिम्मेवारीपूर्वक ढङ्गबाट चाहिँ जो जिम्मेवार ठाउँमा हुनुहुन्छ त्यस्तो जिम्मेवार लिने व्यक्तिहरूले चाहिँ अलिक जिम्मेवारीपूर्ण ढङ्गबाट काम नगरेको अवस्था हो। त्यस्तो काम नगर्ने व्यक्तिलाई चाहिँ तुरुन्त कारवाहीको दायराभित्र ल्याउनु पर्छ। त्यो अलि हस्तक्षेपकारी भूमिका चाहिँ नदेखिएको हो। तर कानुन चाहिँ ठुलालाई मात्र हो, सानालाई होइन भन्ने होइन। कानुन सबैको लागि समान हो र राज्यले सबैलाई समान व्यवहार गर्नुपर्छ। र अहिले जुन असहाय विपन्नहरूको हकमा राज्यको तर्फबाट, सरकारको तर्फबाट वास्तवमा सकारात्मक निर्णयहरू भएका छन्, तर कार्यान्वयन गर्ने तहमा चाहिँ त्यति धेरै प्रभावकारी भूमिका निर्वाह हुन सकिरहेको छैन। र त्यस्ता कार्यान्वयन गर्ने निकायले नगरेका कामहरूको सन्दर्भमा तपाईँहरू जस्तो मिडियाले चाहिँ यदि उठाइदिनु भयो भने ती जिम्मेवार निकायमा बस्ने व्यक्तिहरूलाई कम्तीमा आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने एउटा महसुस चाहिँ हुने अवस्था चाहिँ रहन सक्छ। र त्यस्ता जिम्मेवारीपूर्ण ढङ्गबाट काम नगर्ने व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर कारवाही पनि गर्नुपर्छ र त्यो कारवाही गर्ने कुरामा चाहिँ हाम्रो कानुनले चाहिँ त्यस्तो व्यवस्थाहरू पनि गरेको छ वास्तवमा।
हजुर, अब तपाईँ एउटा महिला अधिवक्ता पनि हुनुहुन्छ, यस हिसाबले अब महिला, अशक्त महिलाहरू हुनुहुन्छ जो काम गर्न सक्नुहुन्न, यस्तो अवस्थामा उहाँहरूका लागि एउटा महिला अधिवक्ताको भूमिका के हुन सक्छ यो समयमा?
हजुर, अब यो समयमा अब हामीले यहाँ सुनौँ न, अब कानुनी रूपमा चाहिँ हामीले उहाँलाई न्याय दिने सन्दर्भमा उहाँलाई सहयोग गर्ने कुराहरू चाहिँ परामर्श गर्न सक्ने अवस्थाहरू चाहिँ छ। अब अहिले अब अधिवक्ताको हिसाबले भन्दाखेरि चाहिँ अहिले महिलाहरू चाहिँ वास्तवमा धेरै महिलाहरू चाहिँ घरेलु हिंसामा पर्नु भएको छ भन्ने अहिले मिडियामा चाहिँ थुप्रै सूचनाहरू आएका छन्। त्यस्ता असहाय जो अन्यायमा परेका महिलाहरू चाहिँ महिलाहरूलाई चाहिँ न्यायमा पहुँच पुर्याउने सन्दर्भमा चाहिँ अहिले जति सकिन्छ राज्यको तर्फबाट हामी जति खुकुलो ढङ्गबाट हामीले गर्न सक्छौँ त्यति मात्रै गर्न सक्छौँ। एक्चुअल फिल्डमै उत्रेर हामीले अदालत जाने, प्रहरीमा जाने अवस्था अहिले छैन। तर उहाँहरूलाई चाहिँ हामीले व्यक्तिगत रूपमा चाहिँ परामर्शहरू चाहिँ दिन सक्छौँ उहाँहरूलाई। र अरू त फिजिकल्ली उपस्थित भएर गर्न सक्ने अवस्थाहरू चाहिँ अहिले सबैको लागि अप्ठ्यारो छ। तर जो यदि एकदमै भनौँ न जोखिमपूर्ण अवस्थामा हुनुहुन्छ त्यस्तोको लागि चाहिँ हामीले सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउन चाहिँ सक्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिवक्ता विष्णुमाया भूषाल। कानुन र संविधानका प्रावधानहरू के छ, असहाय, वृद्ध, अपाङ्गता भएका महिलाहरूका लागि एउटा अधिवक्ताहरूले कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छौँ, कानुनी प्रावधानको व्यवस्था के छ, त्यसको पालना के भइरहेको छ कि छैन, यो विषयमा केन्द्रित रहेर हामीले जानकारी लिने प्रयास गर्यौँ। मुलुक यति बेला निकै विपद र निकै जोखिमको अवस्थामा छ। आम नागरिकहरूले मुलुकमा लाई बचाउनको लागि स्वास्थ्यलाई मध्यनजर गर्दै सरकारले गरेको आग्रहको पालना त गरिरहेका छन्, तर राहत प्याकेज भन्दै विभिन्न ठाउँबाट विभिन्न कोषहरूमा सहयोग पनि भइरहेको छ। तर श्रमिकहरूका लागि भन्दै राहत प्याकेजहरू नआएको पनि होइन, तर ती वास्तविक श्रमिकहरूको हातमा भर्ने पर्न सकेको छैन। श्रमिकहरूको नाममा अरूले नै पाइरहेका छन्। हामीले ह्युमन राइट्स छ, हामीसँग मानव अधिकार छ, मानव अधिकार सम्बन्धी अधिकारहरू प्रत्याभूत भएका छन्, हामीसँग मौलिक अधिकार छन्, हामीसँग संविधान छ र यति हुँदाहुँदै पनि श्रमिकहरू भोकै बाँच्नुपर्ने, भोकै बस्नुपर्ने बाध्यता रहेको छ। रूपमा कानुनी आँखाबाट हेरिरहेका छौँ। आज लकडाउनको 18औं दिनमा छौँ। लकडाउनको 18औं दिन, लकडाउनको समय अवधि बढाइरहँदा श्रमिकहरू, विपन्न, असहाय र गरिब निमुखा वर्गहरूका लागि राज्यले के काम गरिरहेको छ, यो विषयमा केन्द्रित हुने प्रयास गरिरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा अधिवक्ता सतीश राज मैनाली जोडिनु भएको छ। मैनाली सर।
हजुर,
हजुर, अब हामी आज लकडाउनको 18औं दिनमा छौँ। 18औं दिनसम्म आइपुग्दा हुने खाने वर्गहरूका लागि भने यो घरमै बसिरहेका छन्, त्यति विपद नहुन सक्ला, तर हुँदा खाने वर्गहरूका लागि निकै अप्ठ्यारो परेको छ। यो परिस्थितिमा हुँदा खाने वर्गहरूका लागि राज्यले जुन किसिमको काम गरिरहेको छ त्यो कानुन र संविधान अनुसार प्रत्याभूत भए बमोजिम छ, पूर्ति भएको छ?
धन्यवाद। बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। खास गरी यो हुँदा खाने वर्गहरूको अहिले सम्पूर्ण जनमानसको विश्व नै पीडामा भएको अवस्था छ।
त्यसमा सम्पूर्ण नेपाली पनि अछुतो रहेनन्। त्यसमध्ये झन् हुँदा खाने वर्गलाई त यो समयावधि यति पीडाजनक भएको छ कि भनेर साध्यै छैन, बाहिर निस्कने अवस्था छैन, घरमा खानेकुरा छैन। यस्तोमा अब मुख ताक्ने राज्यको नै हो। तर के देखिया छ भन्दा राज्यले जुन हिसाबमा गर्नु पर्थ्यो, जति गरेको छ त्यो प्रशंसनीय छ, तर जुन हिसाबमा गर्न सक्थ्यो, जति तयारीका साथ आउन सक्थ्यो र त्यसको लागि प्रशस्त समय हुँदा हुँदै पनि राज्यले गरेको देखिएन। त्यस कारणले गर्दा हुँदा खाने वर्गहरूको लागि अथवा भनौँ जो प्रत्यक्ष रूपमा मजदुरी ज्यालाबनी गरेर खाने वर्गहरू छ, उहाँहरू त असाध्यै धेरै प्रताडित हुनुहुन्छ, असाध्यै धेरै पीडित हुनुहुन्छ अहिलेको समयबाट।
हजुर, अब लिखित रूपमा हेर्ने हो भने नेपालको संविधान विश्वका अब्बल मानिएका संविधान मध्ये सर्वोत्कृष्ट संविधानको रूपमा नेपालको संविधानलाई पनि लिइन्छ। यो हकमा अहिले भनिरहँदा श्रमिक, विपन्न, असहाय, गरिबहरूका लागि भन्दै विभिन्न किसिमका कानुनी प्रावधानहरू पेपरमा कोरिएका छन्, चाहे त्यो मौलिक हकका कुरा हुन्, चाहे नैसर्गिक अधिकारका कुरा हुन्, चाहे बाँच्न पाउने अधिकारका कुरा हुन्, होइन? तर हामी कार्यान्वयनको पाटोमा सधैँ फितलो रूपमा प्रस्तुत हुन्छौँ।
हजुर,
के नेपालको न्यायपालिकाले नेपालको कानुनलाई कार्यान्वयन गर्न नसकेको हो वा अथवा नेपालको कानुन राज्य संयन्त्रको हातमा परेको हो?
यसलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। खास गरी कागजहरू अथवा भनौँ संविधान, ऐन, कानुन यी सबै फगत कागजका दस्तावेजहरू मात्रै हुन्। यिनीहरू आफैले केही पनि गर्ने होइनन्। गर्ने भनेको त व्यक्ति स्वयंले नै हो, त्यो भनेको राज्य नै हो। खास गरी त्यो राज्यमा, राज्य संयन्त्रमा पदासीन भएका व्यक्तिहरूले नै गर्ने हो, खास गरी चाहिँ जसलाई हामी विभिन्न पदावलीले सम्बोधन गर्छौँ। यस अर्थमा हेर्दाखेरि चाहिँ उहाँहरूले जुन रूपमा सम्बोधन कागजमा लेखिएका कुरा अथवा भनौँ संविधानमा लेखिएका कुरा, ऐनमा लेखिएका कुराहरूलाई व्यवहारिक रूपमा उतार्नु पर्ने हो, त्यहाँनिर हामी चुकेका छौँ, नेपाल चुकेको छ। त्यो चाहिँ विडम्बनाकै कुरा हो। यहाँले भनेको कुरासँग विमति हुनुपर्ने अवस्था छैन। साँच्चै नै संविधानमा असाध्यै उत्कृष्ट कुराहरू लेखेका छन्, विपन्न वर्गका कुरा, हुँदा खाने वर्गका कुराहरू, तर त्यो कोरा कागजमा मात्रै सीमित भएको देखियो। यहाँसम्म कि अस्ति हामी हेर्नेछौँ टेलिभिजनमा 20, 25, 30 जना मानिसहरू यहाँदेखि सुनसरीसम्म हिँडेर जानुपर्ने, किनकि भोकको कारणले गर्दा। यदि हामीसँग भएका रासन पान रासदहरू सकिए, यदि हामी काठमाडौँमै बस्यौँ भने हामी मर्छौँ, मर्न भोकैले पनि मर्न सक्ने सम्भावना हुन्छ, रोगले मरौला नमरौला भोकले मर्न सक्ने अवस्था हुन्छ। त्यसकारण हामी सुनसरी जानुपर्छ भनेर यहाँदेखि पैदल 250, 300, 400 किलोमिटरसम्म हिँड्नको लागि तयार गर्नु, त्यस्तो अवस्थाको सृजना हुनु र त्यसलाई राज्यले सही हिसाबमा सम्बोधन गर्न नसक्नु, यो बहुत दुर्भाग्यपूर्ण, बहुत विडम्बनापूर्ण कुरा छ।
हजुर, नेपाल कानुन त सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्स जुन किसिमले हामीले कार्यान्वयनमा लानुपर्ने हो, त्यो कुरा दुवै कुरा हामीसँग भएको सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्स दुवै कुरा ब्युरोक्रेसीको अन्डरमा छ भन्दा गलत नहोला।
अहिले ठ्याक्कै त्यसै गरी त मैले भन्न मिल्दैन, किन भन्दा यो चेक एन्ड ब्यालेन्सको कुरा धेरै हदसम्म हाम्रोमा लागू छ। तर के चाहिँ देखिया छ भन्दाखेरि चाहिँ व्यवहारिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ यसको बुझाइमा साँच्चीकै यहाँले भनेको जस्तो अप्ठ्यारोपन देखिएको छ। जस्तै भनौँ, केही दिन अगाडि मात्रै राज्यले के गर्यो भन्दा राज्यको खास गरी न्यायपालिकाले के भन्यो, सिमानामा तिमीले नेपाल भित्रिन नदिएका नागरिकहरूलाई भित्रिन आउन देऊ, उहाँहरूको व्यवस्थित उचित व्यवस्थापन गर भनेर न्यायपालिका बोल्न पर्नेसम्मको स्थिति सृजना हुनु पर्यो भनेको त सरकारको लागि त असाध्यै ठुलो खास गरी चाहिँ के हो भन्दा चाहिँ झापड हो जस्तो लाग्छ मलाई। किनकि यो महामारीमा अघि पछि राज्य सही समयमा भनौँ, खास गरी चाहिँ सहज समयमा राज्य त्यति साह्रो नहुँदा पनि केही फरक पर्दैन, तर यस्तै बेलामा हो राज्य चाहिने, विपत्ति परेकै बेलामा, आपद परेकै बेलामा के चाहिने हो भन्दा अभिभावक चाहिने हो। राज्य अभिभावक हो, राज्यले अभिभावकत्व खेल्नु निभाउनु भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यताले नै के गरिया भने राज्यको उत्पत्ति भएको हो नि त। तर यस्तै बेलामा नै राज्यले यदि सही हिसाबमा काम गर्न सक्दैन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ दुर्भाग्यपूर्ण अवस्थाको सिर्जना हुन सक्छ, हुन आउन पुग्छ। ठ्याक्कै यो जुन भएको छ अहिले खास गरी सीमावर्ती मुलुकमा, सीमावर्ती क्षेत्रमा खास गरी चाहिँ यो मध्य र सुदूरपश्चिम भेगमा जे भएको छ, नागरिकहरूले जे भोग्नु भएको छ, त्यो चाहिँ राज्यको के हो भन्दा चाहिँ राज्य नभएको उपस्थिति, राज्यको उपस्थिति नभएको महसुस गरेको अवस्था देखिन्छ। खास गरी सीमा पारी जो रहेर यो उसको महाविपदको सामना गरिरहनु भएको छ उहाँको हकमा, र उहाँहरूलाई नै भनेर न्यायपालिकाले जुन अस्ति आदेश गर्यो, अन्तरिम आदेश सहित गरेर उचित व्यवस्थापन गर भन्ने सम्मको अवस्था आइपुग्नु भनेको मैले अघि नै भने त्यो राज्यको लागि चाहिँ राज्यका सञ्चालकहरू, राज्यका पक्षपोषकहरूको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो गतिलो झापडै हो जस्तो लाग्छ मलाई। यो लाजमर्दोको अवस्था हो जस्तो लाग्छ मलाई समुराजी।
हस्, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिवक्ता सतीश राज मैनाली। हामीले कानुन त कानुनी प्रावधानहरू, हामीसँग भएका अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुसार जुन सन्धि र सम्झौतामा हामीले रेटिफाइड गरेका छौँ, हामी सदस्य राष्ट्रको रूपमा भएका छौँ, त्यस्तो अवस्थामा हामीसँग लिखित रूपमा भएका बलिया कानुनहरू, पेपरमा भएका बलिया कानुनहरू कतिको कार्यान्वयन भइरहेका छन् त? यो विपदको घडीमा त्यो महसुस गर्न श्रमिकहरूले पाएका छन् कि छैनन्? यो विषयमा केन्द्रित हुने प्रयास गर्यौँ। अब हामी एकैछिन मानव अधिकारको विषयलाई जोड्ने प्रयास गरिरहेका छौँ। हामीसँग मानव अधिकार छ। मानव अधिकारमा हामी UDHR, UNHCR हर कुरालाई हामीले रेटिफाइड गरेका छौँ र अन्तर्राष्ट्रिय मुलुकको सदस्य राष्ट्रको रूपमा हामी छौँ। यो अवस्थामा हरेक नागरिकको बाँच्न पाउनु मौलिक अधिकार र मानव अधिकारले प्रत्याभूत गरेको अधिकार पनि हो। के साँच्चै मानव अधिकार अनुसार प्रत्याभूत भएका र समावेश भएका अधिकारहरू यो घडीमा श्रमिकहरूले पाउन सकेका छन्? यो घडीमा विपद जोखिममा काम गर्ने र असहाय वृद्ध महिला र बालबालिकाहरूले पाउन सकेका छन्? के त्यो अधिकार राज्यले दिन सकेको छ? हामी अब यो विषयमा केन्द्रित हुने प्रयास गर्नेछौँ। कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले गर्दा सबैलाई घरभित्र बस्न आग्रह गरिरहेको छ। 18 दिनसम्म भइरहँदा कोही पनि घर बाहिर निस्कन पाइरहेका छैनन्। घर बाहिर 18 दिनसम्म निस्कन नपाउँदा श्रमिकलाई निकै समस्या भएको छ र घर बाहिर ननिस्कन सरकारले आग्रह नै गरेको छ। यो आग्रह गरे पश्चात श्रमिकहरू जो घर बाहिर निस्केर काम गर्न पाउँदैनन् उनीहरूका लागि बाँच्ने र खाने राइट्स राज्यले दिनुपर्छ, खाद्यान्नको प्रत्याभूति दिनुपर्छ। केही हदसम्म थोरै थोरै ठाउँमा राहतका प्याकेजहरू गए पनि ती गरिब, विपन्न र असहाय वर्गहरूले भने पाउन सकेका छैनन्। जति ठाउँमा पाएका छन् केही ठाउँमा पाएकोमा गुणस्तरीय सामान नभएको गुनासो पनि बढिरहेको छ। कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणबाट आम नागरिकलाई जोगाउनको लागि भन्दै, आम नागरिकलाई बचाउनको लागि भन्दै विशेष गरी सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरू निरन्तर रूपमा आफ्नो ड्युटीमा खटिरहेका छन्। आफ्नो ज्यानको बाजी थाप्दै भए पनि आम नागरिकको सुरक्षार्थ खटिरहेको अवस्थामा चिकित्सकहरूले, स्वास्थ्य विज्ञहरूले चिकित्सकहरूका लागि सब थप सुविधा व्यवस्थापन गर्न माग समेत गरेका छन् र कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले महामारीको रूप लियो भने योबाट बच्नको लागि, योबाट बचाउनको लागि अहिले जति मात्रामा चिकित्सकहरू छन् त्यो चिकित्सकहरूको अभाव हुने भएकाले चिकित्सकहरू थप गर्न पनि सरकारसँग निरन्तर रूपमा माग गरिरहेका छन्। त्यस्तै परीक्षणको सामग्रीको अभाव भएको गुनासो पनि आइरहेको अवस्था छ। यद्यपि अहिलेसम्म कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले महामारीको रूप लिएको भने पाइँदैन नेपालमा। आज 18औं दिनसम्म आइपुग्दा उपत्यकासहित मुलुकभरको जनजीवन हामीले सामान्य नै देख्न सक्छौँ। चीनको वुहानबाट सुरु भएको कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले विश्वभर आतङ्क मचाइरहेको छ। विश्वका धेरै मुलुकका अर्थतन्त्रहरूमा यसले निकै प्रभाव पारेको छ। त्यस्तै विकासोन्मुख मुलुकको रूपमा रहेको नेपालमा पनि कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले नेपालको अर्थतन्त्र निकै प्रभाव पारेको छ। नेपालको अर्थतन्त्र ओह्रालो लागेको छ। रेमिटेन्समा भर पर्नुपर्ने मुलुकमा यति लामो समयसम्म कोरोना भाइरसको सङ्क्रमण हुँदा अब यो अर्थतन्त्रलाई ब्यालेन्स गर्नको लागि निकै गाह्रो र अप्ठ्यारो परिस्थिति पर्ने अर्थशास्त्रीहरू, अर्थविज्ञहरू बताउँछन्।
त्यस्तै कतिपय अर्थविज्ञहरू यही हिसाबले लकडाउनको समय अवधि बढ्दै जाने हो भने नेपालको अर्थतन्त्र डामाडोल हुने भएकाले यसको लागि अरू केही नै कुरा विकल्प खोजेर भए पनि लकडाउन खुलाउनको लागि सुझाव दिएको पनि पाइन्छ। तर यो विपदको घडीमा, यो जोखिमको घडीमा आम नागरिकको सुरक्षालाई मध्यनजर गर्दै भए पनि लकडाउन गर्नुपर्ने आवश्यकता नै देखिन्छ। लकडाउनले अर्थतन्त्रमा त निकै प्रभाव पारेको नै छ, तर गरिब, असहाय, विपन्नहरूका लागि पनि यसले ठूलो असर पारेको छ। यो विपदको घडीमा, यो जोखिमको घडीमा आम नागरिकको स्वास्थ्य बचाउनुका साथसाथै बाँच्न पाउने अधिकारको प्रत्याभूत गर्नु, घाँस, बाँस र कपास जस्ता नैसर्गिक अधिकार दिनु राज्यको दायित्व र उत्तरदायित्व पनि हुन्छ। 2072 सालमा जारी भएको संविधान जनताले जारी गरेको संविधान र जनताका लागि प्रत्याभूत गरिएको संविधान पनि भनिन्छ। तर ती अधिकारहरू कसरी कतिको प्रत्याभूत भएका छन् या छैनन्, हामी यो विषयमा केन्द्रित भइरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेल हुनुहुन्छ। कोषाध्यक्षज्यू, सुन्दै हुनुहुन्छ हामीलाई? दर्शकबिन, हामीसँग न्याय कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन छ। नेपाल बार एसोसिएसनले यो विपदको घडीमा श्रमिकहरूको हक र हितका लागि कस्ता किसिमका कामहरू गरिरहेको छ, हामी यो विषयमा केन्द्रित हुने प्रयास गरिरहेका छौँ। कसरी न्याय दिने काम गरिरहेको छ, हामी यो विषयमा निरन्तर रूपमा केन्द्रित हुने प्रयास गरिरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेल हुनुहुन्छ। कोषाध्यक्षज्यू, सुन्दै हुनुहुन्छ हामीलाई? 2063 सालमा जारी भएको संविधान जनता मैत्री संविधान हुन सकेन, जनतालाई यसले अधिकारहरू प्रत्याभूत गर्न सकेन भनेर यो संविधान फेरि जारी गरियो। 2072 सालमा नयाँ संविधान आयो। 2072 सालको संविधान 2063 को संविधान भन्दा कानुनी दस्तावेजको रूपमा र लिखित रूपमा हेर्ने हो भने निकै फरक छ, निकै अब्बल संविधानको रूपमा पनि लिइन्छ। नेपालको संविधानलाई विश्वका धेरै राम्रा संविधानहरूमध्ये निकै राम्रो संविधानको रूपमा पनि लिइन्छ, लिखित संविधान मध्ये। तर कार्यान्वयनका पाटोमा हामी सधैँ फितलो छौँ, हामी कार्यान्वयनको पाटोमा सधैँ पछाडि भइरहेका छौँ। अब हामी यति बेला लाइभमा जोडिँदैछौँ नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेलसँग। कोषाध्यक्षज्यू,
हजुर हजुर पुष्पाजी नमस्ते।
हजुर हजुर, अब हामी आज लकडाउनको 18औं दिनमा छौँ। 18औं दिनसम्म आइपुग्दा हुने खाने र सम्पन्न वर्गहरूका लागि भने निकै राम्रो भइरहेको होला, सुरक्षित होलान्, तर जो हुँदा खाने वर्गहरू छन् उनीहरूका लागि निकै नै अप्ठ्यारो परिस्थिति भइरहेको छ। यो अवस्थामा कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले ती गरिब, विपन्न, असहाय वर्गहरूका लागि नैसर्गिक अधिकारको प्रत्याभूत गर्न कस्तो किसिमको पहल गरिरहनु भएको छ?
नेपाल बार एसोसिएसन वाचडगको रूपमा रहेको एउटा चाहिँ कानुन व्यवसायीहरूको संस्था हो। यसले सर्वसाधारण जनता तपाईँले भने जस्तो को अवस्था हुँदा खाने र सम्पन्न वर्ग दुईटैको वर्गको मौलिक अधिकार, मानव अधिकार र जीवन र जीविकाको सवालमा आफ्ना कुराहरू राख्दै आएको छ। हिजो भर्खर पनि हामीले समग्रतालाई लिएर हिजो एउटा वक्तव्य पनि निकालेका छौँ। त्यही बमोजिमका हाम्रा क्रियाकलापहरू पनि अगाडि गएका छन्। तपाईँले अघिदेखि जुन ढङ्गले कुरा उठाइराख्नु भएको छ, विशेष गरेर श्रमिक वर्ग जो दिनभरि काम गर्ने र बेलुका त्यसैको आधारमा आफ्नो पेट पाल्ने गर्थे, तिनीहरूको हकमा जुन समस्या भएको छ भनेर भनेको छ र त्यसलाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले सम्बोधन गर्न कोसिस गरेको देखिएको छ।
हजुर
यद्यपि ती प्रयत्नहरू पूर्ण भएका छैनन्। तपाईँले भने जस्तो अब बाँडिएका राहत पनि लक्षित वर्गसम्म यथेष्ट रूपमा पुग्न सकिया छैन। राहत आफैमा यथेष्ट छ कि छैन एउटा कुरा, अर्को भएको कुरा पनि पुर्याउन सकेको ठाउँ, खोजेको ठाउँमा पुग्न नसकेको अवस्था, त्यसमा पनि जोससँग पहुँच छ तिनीहरूले नै लिएको भन्ने कुराहरू पनि तपाईँहरूको सञ्चार माध्यमहरूबाट थाहा पाइरहेको अवस्थामा वितरण प्रणालीलाई सुधार गर्नुपर्छ भनेर हामीले आवाजहरू उठाइराखेका छौँ र त्यस बमोजिम नेपाल सरकार, सङ्घीय नेपाल सरकार, प्रदेश सरकार र स्थानीय निकायहरू पनि लागिरहेको अवस्था छ। यद्यपि उचित र पर्याप्त ढङ्गले त्यसलाई वितरण गर्न सकिरहेको अवस्था भने देखिएको छैन।
हजुर, अब तपाईँहरूले भर्खर मात्रै पनि हामीले हिजो विज्ञप्ति जारी गर्यौँ भन्नुभयो, योभन्दा अगाडि पनि सर्वोच्च अदालतले श्रमिक विपन्नहरूका लागि भन्दै तुरुन्त राहत प्याकेज ल्याउन भन्दै सरकारलाई अन्तरिम आदेश पनि जारी गरिसकेको अवस्था छ। यो त एउटा उदाहरण मात्रै भयो। योभन्दा अगाडिका यस्तै यस्तै घटनाहरूमा पनि सर्वोच्च अदालतबाट अन्तरिम आदेशहरू जारी हुने गर्छन्, तर त्यसको कुनै पनि किसिमको जवाफ नदिएको अवस्था पाइन्छ। यसले हामी यो कुराबाट हामी के बुझ्न सक्छौँ भने नेपालको राज्य संयन्त्रले न्यायपालिकाको सबैभन्दा माथिल्लो तहमा रहेको सर्वोच्च अदालतको आदेश पनि पालना गर्दैन हो।
त्यसो त म तपाईँको त्यो कुरासँग त म पूर्ण रूपले सहमत त हुन सक्दिनँ। तपाईँले अहिले उल्लेख गर्नुभएका भएको भनेको अस्ति 24 गते र 25 गते भएको अन्तरिम आदेशको कुरालाई यहाँले इङ्कित गर्न खोज्नु भएको भन्ने मलाई लाग्छ। त्यसमा भए बमोजिमका कतिपय क्रियाकलापहरू अन्तरिम आदेश जारी हुनुभन्दा पहिले नै सरकारले त्यसतर्फ आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको देखिन्छ। त्यो आदेशमै पनि त्यो कुरा उल्लेख छ। नेपाल सरकारले गरिआएका कार्यहरूलाई चाहिँ नि सराहना गर्दै प्रशंसा गर्छु भनेर सर्वोच्च अदालतले नै भनेको छ। त्यसको मतलब नेपाल सरकार पनि काहीँ न काहीँ अग्रसर छ भन्ने कुरा त आदेशले पनि देखाएको छ एउटा। अर्को कुरो, अदालतको आदेश मान्नेको छैन सरकारले पूर्ण रूपमा भन्ने कुरा चाहिँ मान्न म चाहिँ तयार छैन। जस्तै सर्वोच्च अदालतले गरेको आदेश के थियो भन्दाखेरि महाकाली पारीका जनताहरूको हकमा एउटा आदेश गर्यो, सकेसम्म तिनीहरूलाई नेपाल नै ल्याऊ, उनीहरूलाई क्वारेन्टाइनमा राख, सेल्फ आइसोलेसनमा राख, उचित उपचारको व्यवस्था गर अनि आफ्नो घरमा जाने प्रबन्ध मिलाऊ, एउटा आदेश त्यो थियो। त्यसैको अर्को खण्डमा के भनेको थियो भने यदि त्यो कुनै कारणले सम्भव हुँदैन भने उनीहरू जहाँ बसेका छन् बस्न, खान र उचित स्वास्थ्य उपचारको लागि उचित प्रबन्ध गर भन्ने आदेश पनि थियो। सञ्चार माध्यमहरूले माथिल्लो खण्डलाई मात्रै प्रचार गर्ने, माथिल्लो खण्डलाई मात्रै गर्ने र बाहिरका व्यक्तिहरू तुरुन्त भित्र ल्याऊ भनौँ अदालतले भन्ने ढङ्गले हामीले व्याख्याहरू गऱ्यौँ, समाचारहरू सम्प्रेषण गऱ्यौँ। तर नेपाल सरकार र भारत सरकार बीच भएको सहमति बमोजिम नेपालमा रहेका भारतीय नागरिकहरूलाई नेपाल सरकारले नै हेर्ने र भारतमा रहेका नेपाली नागरिकहरूलाई भारत सरकारले नै हेर्ने भन्ने खालको समझदारी भए बमोजिम राखिएको भनेर भनेको छ। अब त्यहाँ क्वारेन्टाइनमा ठिक ढङ्गले राखियो कि राखिएन, त्यो बमोजिमको उचित मानवोचित व्यवहार भयो कि भएन भन्ने अर्को पाटो हो, त्यसलाई पनि हामीले हेर्नुपर्छ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँले भने जस्तो धेरै निराशावादी हुनुपर्ने अथवा सर्वोच्च अदालतले गरेका आदेश, अदालतले चाहिँ गरेका आदेशहरू नेपाल सरकारले पालनै गरेन, बिल्कुलै पालन गरेका छैन भन्ने कुरा त त्यति उपयुक्त होइन होला कि पुष्पाजी?
भनेपछि श्रमिकहरूको हक हितका लागि गरेका कामहरू, सरकारले गरेका कामहरू पनि सराहनीय छन् र सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशको पालना गरिरहेको छ सरकारले, यो बुझ्न सक्छौँ हामी।
हो, यसरी नै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा त्यो आदेशमै के भनेको छ भन्दाखेरि यो यो चिज गर, पहिलो प्रायोरिटी, तिमी त्यो गर्न सक्दैनौ भने पनि यसो गर है, श्रमिकहरूको लागि खानपिनको उचित व्यवस्था गर, कोही पनि नेपाली भोकै मर्दैन भन्ने नेपाल सरकारको स्लोगन छ, नेपाल सरकारले ल्याएको नारा छ।
तर श्रमिकहरू त भोकै छन् नि, श्रमिकहरू त भोकै छन् नि, खाद्यान्नै पाएका छैनन् नि।
हो, अब यहाँनिर के सरकारले यसतर्फ कुनै क्रियाकलापहरू अगाडि बढाएकै छैन? बढाएको छ, तर पर्याप्त र यथेष्ट छैन। त्यसो भएको हुनाले गर्दाखेरि तिमीले गरेका क्रियाकलाप अझै पूर्ण छैनन्, अझै अगाडि बढेर गर है भन्ने सर्वोच्च अदालतको आदेश हो। त्यो बमोजिम अझै सरकारले चाहिँ नै अरू क्रियाकलापहरू अगाडि बढाउन चाहिँ जरुरी छ।
हस् कोषाध्यक्षज्यू, जानकारीको लागि धेरै धेरै धन्यवाद।
त्यसरी हेर्नुपर्छ हामीले यसलाई।
उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेल। श्रमिकको हक हितका लागि सर्वोच्च अदालतले गरेका कामहरू, दिएको अन्तरिम आदेशहरू कानुन सङ्गत र न्यायसङ्गत छन् कि छैनन्, कानुनी राज्यमा कानुनी को पालना भएको छ कि छैन, विधिको शासनको प्रत्याभूत गर्न आम नागरिकले महसुस गरेका छन् कि छैनन्, पालना भएको छ कि छैन, यो विषयमा केन्द्रित रह्यौँ। हामी लकडाउन प्रभावमा छौँ। लकडाउन प्रभावमा रहेर निरन्तर रूपमा हामीले अहिले श्रमिक विपन्नहरूका हक अधिकार र त्यो पालना भएको छ कि छैन यो विषयमा केन्द्रित भइरहेका छौँ। कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले अहिले विश्व आजित भइरहेको अवस्था छ। यस्तो अवस्थामा आम नागरिकहरू सचेत हुनुपर्ने अवस्था रहेको छ। अहिले आफू सचेत भएरै दक्षिण कोरिया, जापान र चीन जस्ता मुलुकले कोरोना भाइरसलाई पछाडि पार्न सफल भएका छन्, कोरोना भाइरसबाट जित्न सफल भएका छन्। यदि हामी संयमित भयौँ भने यसलाई हामीले पक्कै पनि पछाडि पार्न सक्छौँ, तर यसलाई हल्का सम्झ्यौँ र संयमित हुन सकेनौँ भने कोभिड-19 कोरोना भाइरसले महामारीको रूप लिन सक्छ। लकडाउनको समय अवधि बढाइरहेको छ। अहिले लकडाउनको समय अवधि बढेर वैशाख 3 गतेसम्म लैएको छ। यस्तो अवस्थामा लकडाउनको समय अवधि बढेसँगै श्रमिकहरूले काम गर्न पाएका छैनन्। राजपत्रमा प्रकाशित सूचना व्यवस्था अनुसार लकडाउनको समयमा अति आवश्यक काम बाहेक घर बाहिर निस्कन पाइँदैन र काम गर्न पनि पाइँदैन। यस्तो अवस्थामा जो गरिब, असहाय, विपन्न छन् उनीहरूलाई निकै समस्या परिरहेको छ र यो अवस्थामा राज्यको उत्तरदायित्व के हुन्छ, राज्यले ती कुराहरू प्रत्याभूत गर्न सकेको छ कि छैन, श्रमिकको हक हितमा भएका कानुनहरू को अनुभव गर्न श्रमिकले पाएका छन् कि छैनन्, पाएका छैनन् भने त्यो प्रत्याभूत गराउने जिम्मेवारी कसको हो? कानुनी आँखाबाट हामीले हेर्ने प्रयास गरिरहेका छौँ। साथसाथै हामी उपत्यकामा पनि केन्द्रित भइरहेका छौँ। उपत्यकासहित विभिन्न जिल्लाहरूको अवस्था कस्तो छ भनेर हामीले जान्ने प्रयास गरिरहेका छौँ। अब हामी एकैछिन यहाँहरूको ध्यान आकर्षण पर्सातर्फ गर्न गइरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा पर्सा सहकर्मी महेश दास जोडिनु भएको छ।
पुष्पाजी,
महेशजी, आज लकडाउनको 18औं दिनमा छौँ। 18औं दिनको ताजा अवस्था जानकारी गराउनुहोस्।
म अहिले वीरगन्जको जुन प्रमुख नाका हो वीरगन्ज, त्यसको भन्सार क्षेत्रमा अहिले म छु र अहिले केही बेर अगाडि मात्र यहाँ तरकारीको गाडीहरू चाहिँ नि भारततर्फबाट नेपाल भित्रिएको अहिले मैले भर्खरै हेरेँ र बुझ्दाखेरि हिजो पनि 8वटा पिकअप गाडीमा चाहिँ नि तरकारीहरू भारततर्फबाट आएको थियो भने अहिले पनि तरकारीहरू चाहिँ नि आउने क्रम जारी छ। खाद्यान्नको सामग्रीहरू पनि आइरहेको वीरगन्ज भन्सार कार्यालयले जनाएको छ भनेदेखि एउटा गाडी मेसिनरी गाडी र अन्य पेट्रोलियम पदार्थको गाडीहरू पनि भित्रिएको वीरगन्ज भन्सार कार्यालयले जनाएको छ पुष्पाजी। र सँगसँगै बन्दको स्थितिलाई हेर्दाखेरि जुन तरकारी बजार नियमित रूपमा लाग्ने गर्दथ्यो त्यो तरकारी बजारलाई पूर्ण रूपमा यहाँ बन्द गरिएको छ। बन्दलाई अत्यन्तै कडा पारिएको छ भनेदेखि बाटोघाटोमा पनि कतै कुनै सवारी साधनहरू चाहिँ नि देखिएको छैन। आकस्मिक र जसको जुन जुन सेवाको लागि आवत जावत गर्ने छुट दिएको छ स्थानीय प्रशासनले, त्योभन्दा बढी आवत जावत गरेको भिडहरू कतै पनि देखिएको छैन। र हिजो मात्र सोबेरात भन्ने पर्व मुस्लिमहरूको चाहिँ हुने गर्दछ, जुन यतातिर मुस्लिम पनि बाहुल्य क्षेत्र पनि भएको छ, तर मस्जिदमा भेला नभएर आफ्ना घरमै नमाज पढेर सोबरात पनि मनाएको देखिन्छ। यसरी धार्मिक रूप जुन भेलाहरू हुने गर्दथ्यो त्यो पनि नभएको यहाँ देखिएको छ पुष्पाजी।
महेशजी, अब अहिले लकडाउनको लामो समय भइसक्यो, जसले गर्दाखेरि श्रमिकहरूका लागि निकै असर गरेको छ, प्रभाव पारेको छ। यो अवस्थामा श्रमिकका लागि राहत प्याकेज पनि घोषणा गरिएको छ। अब पर्सामा चाहिँ त्यहाँ रहेका वास्तविक श्रमिकहरूले राहत प्याकेज पाएका छन् कि छैनन्?
वास्तवमा भन्नुहुन्छ भनेदेखि श्रमिक भनेर कतै कुनै प्याकेज वितरण गरिएको मेरो जानकारीमा छैन, न कुनै आधिकारिक निकायले यहाँ हामीले श्रमिक भनेर चाहिँ कुनै राहत वितरण गरेको जानकारी पनि स्थानीय यहाँ सञ्चारकर्मीहरूलाई दिएको पनि छैन। तर आम रूपमा चाहिँ नि विभिन्न वडा स्तरबाट जुन प्रदेश सरकारबाट आएको बजेटहरू हुन्छ, र केन्द्रीय सङ्घीय सरकारबाट आएको बजेटहरूलाई आधार मान्दै, नीति निर्देशनलाई आधार मान्दै कतिपय वडाहरूमा चाहिँ नि राहत बाँड्ने, विपन्न परिवारहरूलाई राहत बाँड्ने कामहरू चाहिँ नि गरिएको देखिएको छ भने कतिपय वडाहरूमा लगत सङ्कलन गर्ने कामहरू भइरहेको छ र सो लगतको आधारमा परिवारको सङ्ख्या अनुसार राहत वितरण गरिने वीरगञ्ज महानगरपालिकाले प्रेस वक्तव्य जारी गरेर हिजो जानकारी दिएको छ। र यसरी राहतमा नबाटेको देखिँदैन, राहत बाँटिएको छ, तर राहतको सन्दर्भमा खास गरिकन दूर दूर अलिक देहाततिर ग्रामीण क्षेत्रमा जुन रूपमा बाँडिनु पर्ने हो त्यो त चाहिँ बाँडिएको त्यो देखिएको छैन। अहिले पनि कतिपय गाउँपालिकाहरूमा हाम्रो संवाददाताहरू पुग्दाखेरि मास्कहरू मात्र बाँटिएको, धान बाँटिएको, तरकारी बाँटिएको देखिएको छ, तर प्याकेजकै रूपमा चामल, पिठो, तरकारी, तेल लगायतका चाहिँ सामग्रीहरू बाँटिएको चाहिँ धेरै कम देखिएको छ। पुष्पाजी।
महेशजी, सीमा नाका नजिकै भएको कारणले पनि हामीले अरू केही सहकर्मीहरूसँग कुरा गर्दाखेरि लकडाउन भए पनि सीमामा आवत जावत भइरहेकोले समस्या भएको बताइरहनु भएको थियो। अब त्यो वीरगञ्जको नजिकै चाहिँ आवत जावतको अवस्था के छ? मानिसहरू पुरा रूपमा लकडाउनको पालना गरेका छन् कि आवत जावत भइरहेको छ, के पाउनु भएको छ?
हजुर पुष्पाजी, यहाँले जुन विषय उठाउनु भएको छ, स्थानीय स्तरमा चाहिँ नि लकडाउनको पूर्ण पालन गरिएको देखिएको छ भने पारिपट्टि आवत जावत गर्ने देखिएको छैन। जुन टोटल जुन नाकाहरू जति पनि साना र ठुला जति पनि नाकाहरू छ, सबै नाकाहरूमा सशस्त्र प्रहरी, जनपद प्रहरीहरू खटाइएको छ भनेदेखि पारिपट्टि भारततर्फबाट पनि बोर्डर सेक्युरिटी फोर्स लगायतको त्यहाँ प्रहरीहरू, सेन्ट्रल प्रहरीको प्रहरीहरू पनि खटाइएको अवस्थाहरू छ। र यसरी आवत जावत गर्ने पारीबाट वारी र वारीबाट पारी जाने सीमा क्रस गर्ने देखिएको छैन। र यस बिचमा भारततर्फ जुन जाने जुन व्यक्तिहरू आएका थिए, जो चाहिँ जान पाएनन्, उहाँहरूको निम्ति ठाकुरराम बहुमुखी क्याम्पसमा एउटा क्वारेन्टाइन बनाइएको छ र सो क्वारेन्टाइनमा चाहिँ उहाँहरूलाई राखिएको छ र त्यसमा दुई छाक नास्ता र खानाको दिने कामहरू पनि भइरहेको छ।
हस् महेशजी, सम्पर्कमा रहँदै गर्नुहोला।
पुष्पाजी।
उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा सहकर्मी महेश दास। पर्साको अवस्था कस्तो छ हामीले यो विषयमा जान्ने प्रयास गर्यौँ। लकडाउनको 18औं दिनसम्म आइपुग्दा पर्साको अवस्था पनि जनजीवन पनि सामान्य नै रहेको छ। आम नागरिकहरूले यसको पालना गरिरहेका छन्। यद्यपि सीमा नाकामा भने अझै पनि कडाइ हुन सकिरहेको छैन, आवत जावत गरिरहेका छन् व्यक्तिहरू र श्रमिकहरूका नाममा भन्दै जुन किसिमको राहत प्याकेजहरू वितरण गरिएको छ, पर्साका श्रमिकहरूले भने त्यो अनुभव समेत गर्न पाइरहेका छैनन्। दर्शकबिन, हामी लकडाउन प्रभावमा छौँ। लकडाउन प्रभावमा हामीले कानुनमा उल्लेख भएका कुराहरू, संविधानमा प्रत्याभूत भएका कुराहरू, मौलिक अधिकारका कुराहरू, नैसर्गिक अधिकारका कुराहरू राज्यले ती श्रमिक, विपन्न, असहाय र गरिबहरूका लागि दिन सकेको छ कि छैन, यो विषयमा केन्द्रित रह्यौँ। हामी लकडाउन प्रभावमा रहेर निरन्तर रूपमा जानकारी गराउने प्रयास गरिरहेका छौँ।